सुन्यौ? हेलो हाई नमस्ते, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई यस हाम्रो युट्युब च्यानलमा न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु है साथीहरू। आज चाहिँ भने म हाम्रो मामा दाइहरू आउनु भएको छ, उहाँहरूसँग यसो भिजिट गर्नु जाँदैछु मयङ डाँडा घुम्नलाई, हेर्दै गर्नुलाई। ए तातो तातो आयो, तातो तातो आलु। दाइहरू पनि गाउँदेखि गोरु खोज्न आउनु भएको छ, दाइ भतिजहरू अनि मामाहरू पनि आउनु भएको थियो हिजो। टक्क लाएर हिजो मेरो दिनभरि यहाँ डस्टबिनमा आगो फुकेको थिएँ, काम मेरो दिनभरि हिजोको। राम्रै सल्केछ नि त प्लास्टिक जन्ने पदार्थहरू थोरै थोरै रहेछ, डस्टबिनै भरिरहेको थियो। आज चाहिँ धेरै बिहानै है साथीहरू, धेरै बिहानै बिहानै उठेर हामी चाहिँ हिँडेको। लगभग चिया सिया खाँदा चाहिँ घाम झुल्क्यो अनि जाँदैछौँ हामी चाहिँ घुम्नलाई। ल है ल है ल है,
घाम आएर मौसम चाहिँ त मुन्धुम परिवारको त्यत्तिकै खाएको छ।
त्यो छैन।
गोरु उतापट्टि छ क्या,
गोरु हेर्ने भनेको यहाँ हो के, सब रमित गर्ने ठाउँ भनेको माथिमको सबैभन्दा राम्रो रमित गर्ने ठाउँ भनेको यो र छाम डाँडा हो।
एउटा माथिल्लो
ठन्डाको माथिल्लो होइन,
यहाँ अब बिस्तारै हामी होमस्टे बनाउँछौँ, जे के बनाउनुपर्छ है तिमी र म।
माथिल्लो जाने अहिले लोकल गाईहरू त
लु त्यहीँ छ ऊ,
त्यो होइन चौरी बगल हो
होइन त्यहीँ छ, होइन लोकल पनि छ।
यता आउँदैन गोरु।
सर यतै जाउँ।
कताबाट?
यो, हुँदैन हिले गौडाबाट जाने हो क्या, मुद्दुमकोबाट।
नाम हामी डुल्नु आएको नि, कहाँ छ बाटो? तल त
हामी चाहिँ अब हिमाल दर्शन गर्नु जाँदैछौँ, मयङ डाँडाबाट देखिने हिमालहरू। टक्क गएर म 100 रुपियाँ राखेर टक्क रोक्नु पर्ने छ आज चाहिँ हिमाललाई।
हिमाललाई
त्यो त होम मिस्टेक नै नि, मनमा त छ।
मुन्धुङ्गेको त पुरै गोरु छैन हुँदो रहेछ टाढोबाटै।
तर ओइ छेउमा त त्यो गोरु त राम्रो छैन पो त।
कुरा चल है त्यस्तो
हामी चाहिँ यहाँ दिल्पा छिर्यो साथीहरू, माथिमको बासिन्दाहरू दिल्पा छिर्दा चाहिँ
दिपकको मुहार उज्यालो छ।
उज्यालै भयो है।
है, मन पऱ्यो भने
यहाँ हामी चाहिँ धेरैजना आउँदैछौँ। आएन लिएन
नामै छैन मान्छेलाई पनि
दिपकको भन्दा
बास त चिल छ नि यार।
आदि
आमा,
ड्रेस राम्रै छ।
थपिदिने गुरुले है, आदि कुरा चलाएकोमा आदि पैसा दिने, आदि उसको
हिजो कस्तो काट्छ
कन्फर्म हुन्थ्यो हौ त्यतिखेर बिहा त।
मुनिको त खिच्दैछ।
त्यो गुरुको चाहिँ मान्छे नि त टाँगी मात्रै राखेको त्यत्रो
मान्छे अस्ति झन् भन्छु होमस्टे गोट स्टे प्याक भएर बिजोग कसम।
300जना त माथि गरेर थप्ती थप्ती खिच्छ।
अनि
रेल मारो
त्यो हारेको रेकर्ड छ केटाहरूले, एकचोटि मिटर बक्स छोडेर चाहिँ त्यति बेला चाहिँ हारो।
हिमाल दर्शन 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 कता मर्छ हौ।
छैन हिजो। यो हिजो नुन धेरै खायो क्या बिहान।
हिजै टप्ला जस्तो मलाई लाग्यो क्या।
बरु डाँडामा नै खोल्छ पो, बरु खोज्दा ठिक होला।
ओ विमल नाति, बुढोहरू फोकटमा गोरु खोज्छ के, अहिले म भेटिदिन्छु गोरु चाहिँ।
जोतमा यहाँ निस्केर त हुन्छ होला।
उतापट्टि त छैनन् होला
अगाडि गाईले हान्छ कि आउँदैछ होला हौ।
ए फेरि म त हानिदिन्छु डन्ठले ठाउँनी।
मान्छेहरू साँच्ची नै।
के हो दिल्पामा मान्छे छैन कि हो?
दिलपामा मान्छेको सर्टेज भयो क्या?
हो
छैन नि त्यहाँ। जाऊ न तल गएर खाजा
जाउँ त।
आउनु चाहिँ आएकै हो भन्छ मान्छे चाहिँ केटाहरू चाहिँ,
आउनु त आएको मैले
तर केटाहरू चाहिँ अब कुडी पस्यो अब छ छजनाले एउटालाई बुक्की बनाउँदै थिएन। तपाईँ
चिसो 2000 3000 गर्दै सकिन्छ यार।
अब खेलकुद लमत पर्नु भएको छ, भलिबल लमत
त्यति साह्रो चाहिँ होइन कि मामा, कहिले काहीँ चाहिँ के भएको झोक झोक चलिहाल्छ हौ,
चलिहाल्छ।
तर बनाउनु मन लाग्छ कि
चुकढुङ चुकढुङ
छाना पारेर बिस्तारै बिस्तारै अनि चाहिँ अनि बत्ती हुनु है,
सही
अनि चाहिँ फेरि पानी आउँदा रात पर्दा पनि के समस्या हुँदैन।
अनि निचे फेरि कुन रात कुन दिन बिर्सिन्छ नि हौ।
पुक्लुकै बनाउँदैन है ब्लक फ्री भयो।
आउनुहोस् आउनुहोस्, 10 रुपियाँको मकै खाएर जानुहोस्। यो चाहिँ भन्छ है हाम्रो गाउँको होमस्टे। बिहानैको होमस्टेमा कफी खाऊँ भनेर आएको, धुवा निक्लिँदैन त हौ। बिहान त सार्दिएको नि।
यहाँ थियो अस्ति हामी आउँदा त्यो भन्छ यहाँ बाह्र हान्ने के भन्छ, त्यहाँबाट हुन्छ भने बाह्र गर।
हेलो हेलो जोय, के गर्दै हुनुहुन्छ? खोइ मान्छे छैन? बल खेल्ने यता मान्छे होइन?
हिजो चाहिँ आउनुभएको
पुष्पाहरू चाहिँ ज्वाइँ पुष्पा, लु ताजा ताजा खाजा खाउँ त, के पाउँछ होमस्टेको विशेष?
विशेष
अर्ग्यानिक, यो होमस्टेको हामीलाई अर्ग्यानिक टेस्ट चखाउनु त ज्वाइँ।
स्पेसल खाजा।
होमस्टेमा चाहिँ बल चलिरहेछ है।
धमाधम नि
बादल चाहिँ फेरि यस्तो भइसक्यो कि बस्दा बस्दै। यता केरेम बोर्ड, यता मामा भान्जा चाहिँ।
आत्तेरी मामा भान्जा गलेर हौ बल खेल्दा खेल्दा यहाँ लास्ट धोबी भयो नि आज त। यस्तो गल्यो भने कुखुरादेखि तिन कुखुरा भएको छौँ, तर हाम्रो सञ्जीव भान्जु चाहिँ रमाइलो हुनुहुन्छ।
ए मेरो ज्याकेट बिग्रो, ज्याकेट बिग्रा फेरि राम्रो हुन्छ नि त।
हो त्यही त कतिजनाले फेरि भान्जु हामी हारेको बल चाहिँ यही हो, यसरी बल खेल्नुपर्छ। यसरी धेरै हार्यौँ हामी यो बल खेलेर भनेर होइन, जित्यौँ।
हात चाहिँ फेरि धुको मैले चाहिँ।
ए मैले पनि धोइहालेँ नि हात त। ल भाइ त कडा खेल्दैछ नि क्यारम बोर्ड त।
साउजी भयो मामा चाहिँ खतरा ह्यान्डसम भएर अब।
के छ त गाइज, सबैजनालाई स्वागत छ। यो चाहिँ पर्छ हाम्रो होमस्टे, मुन्धुम पदमार्गको होमस्टेमा आज हामी सञ्जीव भान्जुवारसँग आएको, सञ्जीव भगसँग। एकदमै खतरा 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 बल खेलियो। अनि बल खेले बापत चाहिँ अलिक उत्कृष्ट हानिहालेछ, यो चस्मा पाइहाल्यो। यहाँ चाहिँ इन्डिया भर्सेस पाकिस्तानको खेल,
अह मिठो यार।
पाकिस्तानद्वारा एकदमै मिठो प्रहार गएको थियो भने इन्डिया त हारेको हारेको।
हाम्रो चाहिँ यहाँ खाजा रेडी भइसक्यो होइन, आउँदैछ अब टक्क लगाएर। खाजा रेडी भएन चाहिँ
हजुर भयो,
ल
तपाईँहरूको खाजा रेडी भयो।
भान्जी, कृपया इन्डिया र नेपालको खेल बिसाउनु होला।
त मेरो त
होमस्टे बस्दिनु तपाईँ,
लिएर आउँदैछु झन्।
हामी जान्छौँ, तपाईँ बस्नु नि।
लिनु डाँडा बसेर छुर्पी खाने मान्छे कस्तो हुन्छ भन्नु त।
दुईटा दाँत हुन्छ
कहिले पनि खानुहुन्न र?
हामी त फेरि खानु मन लाग्दा एकैचोटि खान्छौँ कि, त्यही भएर
तर कमुला भएन, म कति खाने चम्ला मात्रै।
भान्जु, यो त मेरो दाँतभन्दा चाम्रो छ त हौ।
होइन एकछिनमा त गल्किहाल्छ नि।
ल जाउँ, ल ल ल ल ल हिँड अब चाहिँ हिँड है त, ल ल ओ भान्जा जाउँ।
छुर्पी हो, छुर्पी अरे मेरो दाँतभन्दा चाम्रो, सुकेको छुर्पी यस्तै।
ल जाउँ, निक्लिदिउँ हुन्छ।
जाउँ ल भान्जु,
त यता बस्ने अरे? ल बेलामा आउनु नि भरे, बिहान होइन भरे बेलुका भेडा लिएर आउने। होमस्टेबाट चाहिँ अब हामी निक्लेको अवस्था, राम्रै खेलियो बल है एकछिन।
बजाइरहनु भएको छ? मेरो मतलब युट्युबबाट भने कि
खतरा चाहिँ ग्राउन्ड चाहिँ।
कल्टे कल्टे राख्यो अलिक माथि गयो नि त हो।
अब हामी घुम्नु घुम्यो नि त, तलबाटै लाग्दिउँ।
यो आगो उदो आउँछ भनेर। यो चाहिँ अग्नि रेखा हो के।
टेक्नोलोजिया।
यहाँदेखि भनेको वन समूह छ उपभोक्ता, यहाँदेखि उँभो पनि हुनु चाहिँ हो अरे।
यता छिम
तर यो मयुङ मूल समूह भन्छ होइन, हामी चाहिँ भन्छौँ। तर यो पनि समूह चाहिँ समूह अरे, ऊ छैन अरे अडिट।
अब भिडियो नगर्ने गरिहालियो
यो चाहिँ लास्टै मयुङ डाँडाको बुढी घोडा हो यो सेतो चाहिँ।
हो र।
यो लगभग
घोडा
यो चाहिँ यो अब शहीद हुन आँटेको घोडा। ए बलियो भएछ त गाँठे
घोडाको बच्चा पनि छ पल्लोतिर,
साइड भइसक्यो।
त्यो सायद भएको छैन।
कान्छा
भ्याउने के के हो?
यसको बच्चा कस्तो देख्छ घर जस्तै सेम सेम है,
राम्रो छ मामा, बिल्कुल घोडा।
सेम है। घरमा अनुहार परेको मान्छे चाहिँ मै है, खोज्दा भेट्नुहुन्न भने यहाँ चिन्नु।
ठ्याक्कै हाम्रो अहिले खड्का सिरियलको कुक गर्नुहुन्छ, टक्क बिहानै उठेर जानुहुन्छ कि गाई साई दिएर 5 बजी टक्कै तल टक्क 11-12 बजीसम्म तल खाना खुवाएर आएर गाई साई दिएर फेरि सुत्नुहुन्छ। फेरि त्यही हो। उहाँको नाम चाहिँ कलभेना हो। विशेष गोठ चाहिँ यता पर्दो रहेछ मामा।
भन्छ
यो चाहिँ विशेष ऊ हो कि कलभेनाको गोठ। यो कलभेनाको गोठ हो। यो चाहिँ मामा मयुङ डाँडाको काली पाताल भन्ने जङ्गल हो है, हामी पस्दै गरेको चाहिँ।
ए काली पाताल गङ्गा।
हजुर, यहाँ चाहिँ पहिला भालुहरू बेसमारी पाउँथ्यो अरे, हात्तीहरू।
हजुर
अनि हाम्रो गाउँको एउटा बुढोले हात्ती मार्दैछ अरे कि, अनि तल हाम्रो हात्ती माऱ्यो भन्ने ठाउँ छ कि मामा, पुरा टाउको काटेर राजालाई कसम बक्सिस माग्नु गर्दा खोइ कति तिराएर पैसा 5जना त पैसा बोक्ने भरिया लगेर गरे। त्यो पहिला त पुनिङको डाँडा त पैसा हुन्थ्यो अरे त मामा, हो त्यस्तो लगेर। यो जङ्गलको नाम पाताल मात्रै हुनुपर्ने कि काली मात्रै हुनुपर्ने के, एउटै जङ्गललाई दुईवटा नाम भएर अलिक खतम भयो
अलिक भएर होइन नाम काली पाताल
है। यो चिमल त मेरो बाजेभन्दा अगाडिको हो त नि, खतरा छ यार। मैले यत्रो रुक्ने देखेको छुइनँ।
झनै दाजुभाइ जस्तै देख्छु
हामी चाहिँ माथि छिरिसक्यो साथीहरू, हाम्रो आज गन्तव्य पुगेर होइन रिटर्न ब्याक।
होइन। त्यस्तो त म सिगालाई पनि चिन्नुपर्ने हो।
को हो, कहाँबाट हो, म के
डान्स
के ऐ कुकुरको नाम, कुकुरको नाम।
ओ जेन्टलम्यान आइज भाइ, राम्रो रहेछ यसको नाम जेन्टलम्यान, मैले मेन थपिदिएको।
मेन थपिहाल्नु भएको तपाईँ।
विशेष गरेर यो जेन्टलम्यानका जो चाहिँ भिजिट राम्रो भयो। अँ कुकुरले पानी खाँदो रहेछ नि हौ, मिठो खायो। उदेखि लेख्छु सुर्जनलेनदेखि, त्यो चाहिँ अहिलेसम्म चेक गरेको छुइनँ मैले, उठ्छ उठ्दैन, त्यहाँ चढेर जानु नि है।
हजुर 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 ए ल
अब बिच बाटोमा फेरि अभर पर्नु भयो भने चाहिँ अलिक गाह्रो हुन्छ।
होइन, म पनि मिस्त्री हो, म बनाइहाल्छु।
मैले अहिलेसम्म चेक गरेँ। अँ मिस्त्री तपाईँ फेरि है भनेपछि सुर्जन जिब्रे घुमेन कि, सुर्जनलेनदेखि लिएको कि, त्यो चाहिँ एकदम राम्रो छ।
हजुर हजुर
एकचोटि मात्रै ट्राई गरेको म त प्यात्तै झरिहालेँ, अनि त्यही भएर फेरि छोडिदिइहालेँ।
हजुर ल म
अब त मयुङ डाँडा विरक्त हुनु
अब यो डाँडा त छोड्ने बेला भएन।
अब भान्जाहरू पनि झरिहाल्ने सबै।
अब
अब चाहिँ हामी ओह्राली पो लाग्यो, टुटु गुटुटु गुटुटु
समथिङ समथिङ हामीहरू अब छुटफुट हुने यस्तो चेतिने ठाउँ आइपुग्न आँट्यो।
छुटपुट हुने एरिया त आइपुगिसक्यो। अब सञ्जीव भान्जा यहाँदेखि अगाडि बढ्नु मान्नुहुन्न, के हो
अब फेरि फेरि बस्नुपर्छ नि मामा,
सँगै खेलियो। अनि यति बेला आएर सञ्जीव भान्जा यतै बस्ने कुरा रातो गाई, तर के छैन। अब
योभन्दा अगाडि बढ्नु हुँदैन।
अब फेरि हामी भेटि नै हाल्छौँ अलिक दिनपछि।
बर्जुमा
सम्धीको हो धरती सुर्क्यो सम्धीको हाई। यहाँ छ ओह्रालो गएको चाहिँ आनन्द छ होमस्टे। ओह्रालो झरेर यो मैदान गोले पछाको पछा छ
जेन्टलम्यान। तपाईँहरूको मित्र यतै हुनुहुन्छ कि के हो? झोला त बाहिर छ त।
मित्र यहीँ छ, मैले थाहा पाइसकेँ।
भतारको फोटो फोनबाट फोटो खिच्नु न एउटा मेरो।
तल्लो झलक कसको अनि बाहिरै छ त। ल फेरि
अब फेरि बिचल्ली हुन्छ नि बिचमा, मिडियालाई आइँदैन हामी,
त्यही त मिडिया लगाइँदैन हामी भाइरल हौँ भनेको गाँठे अरू पो हराइहालेछ।
खोज्नु थाल्यो कि मिडियालाई कुटिदिइहाल्ने हो।
अँ भिडियो त
ए नहुने त यहाँ समाचार लिएर आउँछ भन्दै हान्नु।
समाचार किन लिएको यहाँ नहुने समाचार भन्दा यो त यहाँ दसैँमा हान्नु नि
यो को रहेछ नि यस्तो यो छक्रीहरू?
कुन चाहिँ भयो यहाँ त्यत्रो
मैले यहाँ खतरा थिएँ हिजो डराएको नि,
हो रहेछ भने यहाँ त नि यो क्यानर त नडर्ने रहेछ नि त
ठुलो आएको भने चाहिँ डर्थ्यो ल। ओ सिसाको बोतल फुटेछ नि।
हो रहेछ। आनिरहन्छ
अब बोजूहरूको फेरि नातिले फोटो खिच्न अलिक सुहाउँदैन, किनकि नाति भनेको जान्दैन नि त, सानै हुन्छ।
हो अलि
हो भन्नु त्यसै नै
त्यसैले हामी चाहिँ अघि बढ्दैनौँ न त।
गरौँ
हामी झलसल निकालेर झर्छौँ होला
हाम्रो चाहिँ यो अहिले सञ्जीव राईको कटेजमा आइपुगेछौँ भिजिट गरेर मयाङ डाँडा पुरै।
जाउँ। म पनि गएन लिउँ त सञ्जीव भान्जाको कटेज, त्यो त
भनेको यस्तो पाराले
सञ्जीव राईको कटेज
मेरो कटेज हो।
3 करोडको कटेज। प्यानल हेर्नु न कति करोडको छ त्यहाँ।
यहाँ छिटो आऊ न मेरो ऊ।
आमा कुरी,
हो त्यसरी
हामी चाहिँ विशेष हाम्रो कटेजमा आइपुग्यौँ
यो कटेज त एकदमै भाइरल कटेज छ नि फेरि।
आमाहरूसँग।
म त ग्रुप फोटो त खिच्दिनँ, अब चाहिँ लागेँ। अब चाहिँ
फेरि विशेष होइन, यो मयाङ डाँडामा मैले ग्रुपमा चाहिँ फोटो खिच्ने चलन गरेको छुइनँ, किनभने मैले तपाईँहरूलाई भन्नै बिर्सिजाँदो रहेछु कि मलाई चाहिँ बेसमारी लाज लाग्छ, त्यसमाथि अझै फोटो खिच्दा चाहिँ झनै लाज लाग्छ।
हामीलाई पहिल्यैदेखि लाज लाग्छ, मैले नि त्यही
बुझ्यो, नखिच्नु पर्ला है।
हामी अब
म टी सर्ट चेन्ज गरेर आउँछु ल।
फर्किन ल है त।
ल मामा ल।
यहाँ किन्नु भन्न आजकल केटी फेर्दैछ अहिले पनि।
ल है साथीहरू, हामी चाहिँ घुमियो मामाहरूसँग बोजूहरूसँग है। हाम्रो चाहिँ मामा बोजूहरू पढ्न आउनुभएको थियो अनि मजाले घुमियो। दाईहरू पनि जानुभएको थियो, जाँदा चाहिँ जयकुमार दाई, हाम्रो मनिराज दाई अनि मनसिंह भतिज, उहाँहरू चाहिँ गोरु खोज्दै खोज्दै नै अघि नै फर्किसक्नु भयो होला, यता सायद आउनुभएको छैन जस्तो लाग्यो। अनि अब चाहिँ मैले भिडियो पनि इन गर्नु चाहेँ, किनभने मेरो गोप्रोको ब्याट्री पनि सकियो होइन। नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछौँ, हाम्रो भिडियो हेर्दै गर्नु होला है त। अर्को चाहिँ के हुनेछ कस्तो हुनेछ त्यो भिडियो चाहिँ अब म लिएर नै आउनेछु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहेँ। हस् त, नमस्ते, धन्यवाद, बाई बाई।